एकछिनसम्म चाहिँ मजाले भुट्नु होला रातो हुने गरी।
कसैको अगाडि बोल्नु।
मलाई चाहिँ यसमा दुईवटा तिनवटा जस्तो टमाटर पनि हाल्नु मन लागेको भएर टमाटर काट्ने विचारमा हुँदैछौँ। यो चाहिँ चिकन, अनि यतापट्टि चाहिँ रहेको छ हाम्रो पाङ्रा पनि उम्लिसक्यो
इच्छा त मोबाइल
पाङ्रा।
अगाडि गएको
यो चाहिँ चिकन। यसको लागि चाहिँ अब म यो दुई तिनवटा जस्तो मसँग टमाटर आइसकेको छ। अब यो तिनवटा टमाटरलाई हालिसकेपछि चाहिँ यो चाहिँ अनि त्यस पछाडि एकदम स्पेसल हुन्छ।
5 दिन 8 घन्टा काम पऱ्यो। मोबाइल
हेर्न सक्नुहुन्छ अहिले पनि स्पेसल भइसकेको छ। मजाले फलामको कराईमा
बेसी बेसी कहाँ कोरियाको बेसी भनेपछि
यो चाहिँ झन् भुट्दा भुट्दा यतिको भइसक्यो।
राम्रो कम्पनी चाहिँ चलिरहेको थियो। के भयो भने 5 10 10 10 हुन्छ भने आफै सजिलो
यसमा चाहिँ मैले टमाटर हालिदिँदैछु।
गराएको भयो त कहाँ बेसी गरिदिने हो, आउँछ काम गर्नु
चाहिँ टमाटर रहेको छ।
कहिले पनि हुनुपर्छ होइन। तैँले सजिलो भयो भने बहिरो पनि सजिलो हो क्या। खै के भएको थियो? हेलो, लागि
यसलाई चाहिँ अब एकैछिन मैले चाहिँ त्यो टमाटर गलाउनलाई छोपिदिँदैछु। अब यो चाहिँ पाङ्रा रेडी गर्नतिर राख्दैछौँ। हाम्रो यो पाङ्रा पनि पाकेर रेडी भएर आइसक्यो। यसलाई पनि यता साइडमा राखिदिउँ। हाम्रो यो चिकन कस्तो भयो अब चिकन हेरेर अनि फेरि त्यस पछाडि बुटन पकाउनतिर लाग्नुपर्ने छ। यो चिकन चाहिँ यस्तो भइसक्यो, ठिक छ। त्यो गोलभेडा गल्दैछ मजाले। गोलभेडालाई चाहिँ अझ अलि मजाले नगलेको हुनाले फेरि मैले 2 मिनट छोपिदिँदैछु। त्यो हुँदाखेरिसम्म चाहिँ म यहाँ यो बुटन पकाउँछु। यो चाहिँ बुटन रहेको छ हाम्रो। बुटनको लागि चाहिँ यो प्यान बसाल्नुपर्छ पहिले सुरुमा, अनि तोरीको तेल हाल्नुपर्छ। प्यान पनि ततिसक्यो। थोरै यसमा पनि तेल, थोरै तेल हालिसकेपछि हामीले बुटन हालिदिउँ यसमा।
आन्टी कस्तो छ बडो?
यो चाहिँ खरेन भन्दै हुनुहुन्छ। यो चाहिँ लगभग लगभग हाफ प्लेट हो। हाफ प्लेट भुटनलाई चाहिँ मैले भुन्दैछु।
नानी आउँछ होला नि।
यसलाई चाहिँ एकछिन खर्रिन दिनुपर्छ।
कति पाउँछ?
यसलाई चाहिँ छोडिदिउँ, नउडोस् भन्नेको कारणले।
कुरा गरिदिनु।
हाम्रो चिकन चाहिँ अब रेडी हुन हुन थालिसकेको छ।
म त रिसाइरहेको क्या
होइन, म तेरो फ्लोमा छैन क्या, मैले भनेको
रिसाएको।
तँ अर्कै फ्लोमा थिएस्, म अर्कै दिमाग अर्कै ठाउँ चलिरहेको थिएँ।
यो चाहिँ अब लगभग लगभग रेडी भयो। अब यसमा पानी हाल्नुपर्ने हुन्छ।
अनि मैले त्यही त तँ नर्भस छैन कि भनेको कि तेरो दिमाग अर्कै ठाउँमा पुगिरहेको छ, म अर्कै ठाउँमा पुगिरहेको म त्यही त हिँडिरहेको छु।
हाम्रो टाउको रेडी भयो, पाङ्रा रेडी भयो, यहाँ चाहिँ यो चिकन हुँदैछ, यो भुटन पनि हुँदैछ।
के भयो भन्न त।
मलाई 20 लाख रुपियाँ चाहियो। अहिले त 5 लाख भएन हुन्छ।
मैले त्यसलाई यता र यताको यता चेन्ज गरिदिइसकेँ। फेरि यतापट्टि गरौँ।
घरमा आएर।
रेडी भइसकेको छ।
तिमी पनि भिजा सक्नु लाग्यो नि त।
यहाँ चाहिँ यो चिउरा छ।
जस आफ्नो ज्यानमा आफै टेक केयर गर्नुपर्छ है। त्यही त, अनि काम नगरेर पनि भइसक्यो, अनि पैसा पनि छैन त, साधन छैन। अर्को जुनसुकै उसमा नै हुन्छ नि। हुन्छ हुन्छ। बुढो खान्छस्?
सबैको झोल यहीँ छ, सबै कुरा यहाँ छ। ल चिकन करी पनि रेडी भयो। हाम्रो बुटन टाउको पनि रेडी, पाङ्रा पनि रेडी, यो अरूको भात खाने तरकारी नि रेडी, स्पेसल सुप पनि रेडी।